जनता समाजवादी पार्टी नेपालका शीर्ष नेता हुनुहुन्छ राजेन्द्र महतोज्यू, धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधिसभा सदस्य पनि, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
संसद पुनर्स्थापना भइसकेपछि हिजो प्रचण्डहरूले तपाईँहरूलाई भेट्न जानुभएको थियो, के भएको थियो कुरा? यहाँहरूलाई के प्रस्ताव दिनुभएको थियो? तपाईँहरूले के भन्नुभयो?
उहाँले के भन्नुभयो भने
प्रचण्डजीले
हामी केपी ओलीको प्रतिगमनको विरुद्धमा चाहिँ हामी सबै मिलेर लड्यौँ, आन्दोलन गर्यौँ, प्रतिगमनको विरुद्धमा प्रतिगमन परास्त हामी गर्यौँ। अब चाहिँ आगामी दिनमा हामी यो प्रतिगमन विरुद्धमा लड्ने पार्टीहरू हामी एकताबद्ध भएर एक ठाउँमा अगाडि बढ्नु पर्यो, एकै ठाउँमा सहकार्य गर्नु पर्यो अनि उहाँले प्रस्ताव राख्नुभयो। अनि त्यसपछि हाम्रो तर्फबाट के भने मैले भने अब पार्टीहरू लड्यो तर तपाईँहरू कुन पार्टी हो त्यो चाहिँ प्रश्न भएन। प्रतिगमन पनि गर्ने तपाईँकै पार्टी, त्यसको विरुद्धमा पनि लड्ने तपाईँकै पार्टी, पावा पनि चिची पनि, यस्तो पनि हुन्छ राजनीतिमा। अरे पार्टी त नीति सिद्धान्त आदर्शको हिसाबमा चल्दो रहेछ। त्यो नेकपा भनेको प्रतिगमन पार्टी हो कि अग्रगमन पार्टी हो? प्रतिगमन र अग्रगमन एउटै पार्टी हुन सक्दैन। तपाईँ कुन पार्टीको हो? त्यो तपाईँको पार्टी के हो? त्यो प्रश्न पार्नु पर्यो। जनतालाई यसरी चाहिँ धोका दिने, यसरी चाहिँ अलमलाएर राख्नु भएन। त्यो हामीले एउटा त्यो आग्रह गर्यौँ। र के भन्छ नि यो सहकार्यको सवाल त त्यसको लागि पनि अब समूहसँग त सहकार त हुँदैन, पार्टी नै चाहिन्छ नि त। र अब सहकार त फेरि कसरी होला? किन एउटा प्रतिगमन सचियो, यो त प्रतिगमन माथिको प्रतिगमन थियो। पहिलो प्रतिगमन संविधान बनाउँदाखेरि तपाईँ सबै मिलेर काङ्ग्रेस एमाले माओवादी सबै मिलेर गरे हो, जनतालाई गोली ठोकेर मधेसी जनतामाथि अधिकार पहिचानको हत्या गरेर तपाईँको सबै सम्झौताहरू जति आदिवासी जनजाति मधेसी मुस्लिम थारूसँग गरिएका सम्झौताहरू रद्दीको टोकरीमा हालेर तपाईँको नेपालको अन्तरिम संविधान समेतलाई ताकमा राखेर त्यसको विपरीत त्यसबाट पनि पछि हटेर तपाईँहरू संविधान बनाउनु भयो। त पहिलो प्रतिगमन त्यति बेला नै भयो। त्यसैले हामी चाहिँ प्रतिगमन माथिको प्रतिगमन यो प्रतिगमनलाई भनेका थियौँ, यो प्रतिगमन सचियो, तर त्यो प्रतिगमन सचिएको छैन। त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्दै आएको हो र अहिले पनि त्यो सङ्घर्ष हाम्रो जारी छ। त्यो चाहिँ त्यति बेला पनि त्यसको लागि लड्दा, अधिकार पहिचानको लागि लड्दाखेरि एक त संविधान बनाउनु भयो, अर्को आन्दोलनकारीहरूलाई जेलमा हालिदिनु भयो। निर्वाचित रेशम चौधरी अहिले पनि जेलमा छन्। अनि लक्ष्मण थारू लगायत सैकडौँमाथि के भन्छ नि यो मधेस आन्दोलन, थरुहट आन्दोलनका आन्दोलनकारीमाथि मुद्दा लगाइराख्नु भएको छ। त यो यसको विरुद्धमा त हाम्रो सङ्घर्ष जारी नै छ नि। त तपाईँसँग सहकार कसरी हुन्छ? तपाईँकै पार्टी 3 वर्षदेखि सरकारमा छ, अहिले नै झगडा भएको त त्यो त गरिएन त। उपेन्द्र यादव दौडी दौडी गएको सरकारमा, यो गरिदिन्छ ऊ गरिदिन्छ, हामीले भनेका थियौँ गर्दै गर्दैन, तर पनि उपेन्द्रजी चाहिँ अब दुई बुँदे गरेर गइहाल्नुभयो, आखिर के भयो त्यो हेरिहाल्नुभयो। त्यसैले त्यो सवालहरू पनि सम्बोधन भएन। त्यसको विरुद्धमा हामी सङ्घर्ष गरेका हौँ, अहिले पनि सङ्घर्ष जारी छ, भोलि पनि सङ्घर्ष जारी हुन्छ। जुन सरकार बने पनि यसको लागि हाम्रो सङ्घर्ष जारी हुन्छ। जुन सरकारले हाम्रो समस्याहरू, यो मुद्दाहरूलाई, यो चाहिँ सवालहरूलाई सम्बोधन गर्छ, त्यो सरकारलाई हामीले सहयोग गर्ने हो। त्यसैले सहकार तपाईँसँग कसरी हुन्छ? यो अवस्थामा सहकार हुन सक्दैन। यी सवालहरूसँग सम्बन्धित हाम्रो सहकार हुन सक्छ।
त्यसपछि उहाँको जवाब के आयो?
हामी त छँदैछौँ, हामी त यो के भन्छ यो संविधान अधुरो हो, अपुरो हो भनेकै हो। मैले त 30 दलीय गठबन्धन गरेर पनि तपाईँ छोडेर भागिदिनु भयो। अनि हामीले संविधान बनाउनु थियो, गइहाल्यो भनेर त्यो भएन नि। तपाईँले संविधान बनाउनु थियो अनि 30 दलीय गठबन्धनका पार्टनरलाई, साथीलाई सबलाई छोडेर अनि तपाईँ जानुभयो अनि त्रुटिपूर्ण संविधान बनाउनु भयो त राम्रो काम थोरै गर्नुभयो। तपाईँ भन्नुभयो सब ठिकठाक भइसक्यो, संसदमा भाषण गर्नुभयो सब ठिकठाक भइसक्यो। सब ठिकठाक भयो भने किन अहिले कराइराख्नु भएको? अहिले सब ठिकठाक हो? केही पनि ठिक भएको छैन। यो देश कुचक्रमा फसेको छ, द्वन्द्वमा के भन्छ नि यो चक्रमा, यो गोल चक्करमा फसेको छ। देश कंगाल भइसक्यो, दिन प्रतिदिन गरिबीतर्फ गइसक्यो, जनताले अधिकार पहिचान पनि पाएन, देशले समृद्धि पनि पाएन, सुशासन पनि पाएन। के भन्छ काण्डै काण्डले भरिएको चाहिँ बनाइदिनु भएको छ। त्यो कसरी हुन्छ? र यसको चाहिँ यसरी देश चल्दैन। हामीले त्यो चाहिँ हाम्रो मैले पटक पटक भन्ने गरेको छु, यो देशमा 7वटा संविधान, यो लगायत 7वटा संविधान बन्यो। एउटा संविधान बनाएर त अमेरिका सम्पन्न दुनियाँको शक्तिशाली राष्ट्र भइसक्यो, 250 वर्षदेखि यो संविधान।
भारतमा 70 वर्षमा एउटा संविधान 70 पटक संशोधन भइसक्यो, सम्पन्न राष्ट्र हुने अवस्था गयो। नेपालमा 7वटा संविधान भयो 70 वर्षमा। राणा शासनबाट गणतन्त्र पायौँ हामीले, तर यो शासन संविधान पटक पटक फेर्ने, विचार व्यवहार नफेर्ने भनेपछि यो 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 ढाकको तीन पात भने जस्तै केही न केही न यो शासक सम्भ्रान्तहरूले आफ्नो लागि संविधान बनाउँदो रहेछ के, आफ्नो स्वार्थ रक्षाको लागि शासन र संविधान बनाउने, प्रयोग गर्ने र स्वार्थ पुरा भएन भने कुल्चिहाल्ने के, अबटे गर्ने, त्यसलाई प्रतिगमन गरिहाल्ने। पहिले राजा महाराजाले गर्थ्यो प्रतिगमन, त्यसको विरुद्धमा त्यत्रो लड्यौँ हामी। अहिले नयाँ राजा महाराजा यो नस्लवादी चिन्तन सोच बोकेकाहरू, यो चाहिँ यो पनि संविधान कुल्चिँदो रहेछ, प्रतिगमन गर्दो रहेछ। त यो प्रतिगमन यो थोरै यो अन्त हो, फेरि नयाँ कुनै केपी ओली आउँछ प्रतिगमन गर्छ, कोही ठेगानै छैन यिनीहरूको। किनभने औपनिवेशिक चिन्तन सोचबाट, आन्तरिक औपनिवेशिक चिन्तन सोचबाट नेपालको शासन यो 200-250 वर्षदेखि भएको हो। त कारण त्यो हो के औपनिवेशिक मानसिकता भनेको त जनतालाई गुलाम मान्ने, जनतालाई रैती मान्ने। त मधेसको जनता पनि गुलाम, थरुहट पनि गुलाम, आदिवासी जनजाति पनि गुलाम, मुस्लिम, यो जनतालाई गुलाम मानिदिएपछि त्यो त उसलाई अधिकार पहिचान दिने देशको सुशासन समृद्धितर्फ एजेन्डै भन्दैन नि। यो देशको दुर्दशाको कारण के हो?
भनेपछि आगामी यो जुन अब संसद पुनर्स्थापना भइसकेपछि सङ्केत आइसक्यो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुहुन्न। तपाईँ पनि प्रतिनिधि सभाका सदस्य भएको नाताले र पार्टीको समेत वरिष्ठ जिम्मेवार नेता भए, शीर्ष तहका नेता भएको कारणले गर्दाखेरि अबको निकास कसरी देख्नुहुन्छ? उहाँले प्रधानमन्त्री अब प्रतिपक्षी दल उहाँकै पार्टीभित्रकै तपाईँले जुन भनेको अग्रगमन या प्रतिपक्षमा देखिएका प्रचण्डजीहरूले राजीनामाको लागि दबाब दिनुभएको छ।
त्यो पार्टी अग्रगमनकारी हो कि प्रतिगमनकारी पार्टी हो? नेकपा भनेको प्रतिगमन पार्टी हो कि अग्रगामी पार्टी हो? यो जवाब कसले दिने हो? प्रचण्डजी दिने हो कि होइन? माधव नेपालले दिने हो कि होइन?
ओलीजीले पनि दिनु पर्ला।
ओलीजीले दिने हो कि होइन? त यो अवस्था
यसमा चाहिँ अब निकास के हुन्छ? उहाँलाई राजीनामा गर्नुहुन्न होला। अब चाहिँ के हो, अविश्वासको प्रस्ताव गएपछि तपाईँहरूले पनि लग्नुहुन्छ प्रधानमन्त्री विरुद्ध वा के हुन्छ तपाईँहरूको भूमिका अब?
होइन। अविश्वास प्रस्ताव बारेमा हामीले केही पनि थाहा छैन। हामीले कुनै सरसल्लाह नगरिकन ल्याएको प्रस्तावको कुनै मतलब भएन। हाम्रो ध्यान कहाँ केन्द्रित हुन्छ भने पार्लियामेन्ट आयो, अब त्यो संसद र सरकारमा हाम्रो जुन सवाल हो त्यो सवालको लागि हामी सङ्घर्ष गर्ने हो।
हजुर।
त्यो सवाल जसले सम्बोधन गर्छ त्यसलाई हामी सहयोग गर्न अवस्था पुग्न सक्छौँ। त त्यति हो। अहिले त हामी मुद्दा केन्द्रित हिसाबले नै व्यवहार गर्ने हो। मुद्दामा आयो भने हामी सङ्घर्ष गर्ने हो, गरेन भने के अरे उसको विरुद्धमा सङ्घर्ष गर्ने, गर्यो भने सहयोग गर्ने हो।
सरकार कसरी बन्ला अब?
अब सरकार बनाउन चाबी अब अहिले त नेकपा भनेको एउटै हो, प्रतिगमनकारी अग्रगामी एउटै पार्टी हो। यस्तो मात्रै यो दुई के भन्छ नि, एउटै पार्टीको दुईवटा रूप होइन, त्यस्तो पार्टीका नेताहरू, त्यस्तो पार्टी अब के भन्ने अब।
हजुर,
त एक त त्यो पार्टी अब के हो, एउटै पार्टी हो भने यो पार्टीको सरकार छँदैछ, एउटै पार्टी हो भने एउटै पार्टीको सरकार छँदैछ नि।
बिल्कुल। पार्टी फुटेर आयो भने केही हुन्छ।
हो, फुटेर आएको अवस्थामा यो देश अब कस्तो चल्ने, कस्तो सरकार बन्ने हो, त्यो चाहिँ नेपाली कङ्ग्रेसको हातमा जान्छ। गणित नेपाली कङ्ग्रेसको हातमा रहेकोले नेपाली कङ्ग्रेसले जसको के भन्छ साथमा हुन्छ सरकार उहीसँग बन्ने हो।
यो प्रतिनिधि
एक्लै नेपाली कङ्ग्रेसले पनि बनाउन सक्दैन, तर दुईटै कम्युनिस्ट पार्टी मध्ये जोसँग मिल्छ उसँग उसको सरकार बन्न सक्छ।
सभा विघटन विरुद्ध यहाँको पार्टीले पनि त आन्दोलन गरेको थियो नि, होइन? असंवैधानिक प्रतिगमन कु भन्दै सबै कुरा भन्दै आन्दोलनै गरेको हो र एक किसिमले संविधानको रक्षाको लागि नै अगाडि आएको हो। किनभने तपाईँहरूले पनि भन्नुभएको छ, अस्तिको पनि कार्यक्रममा भन्नुभएको थियो, यो संहिता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लगायत जे छन् त्यो उपलब्धि छन्, त्यसका रक्षाका लागि हामीले संविधानको रक्षाका लागि आयौँ। यसका कतिपयले आलोचना पनि गरे, कतिपयले स्वागत पनि गरे।
हामीलाई भन्यो त्यो संविधान जलाउने तपाईँहरू किन रक्षा गरे भनेर।
हो हो
हामी लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गरे हो। 1000 त्रुटि त्यो संविधानमा छ, त्यो संविधानलाई हामी जलाएका हौँ, ब्ल्याक डे मनाएका हौँ, अहिले पनि मनाउँछौँ। तर त्यो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त्यो चाहिँ मान्यता फ्रेमवर्क हामीले पाएका हौँ, त्यसलाई जोगाउनु खोजेका हौँ। र
हो, कानुनहरू बनाउनु पर्यो, त्यसमा पनि आउला म, त्यसमा पनि म आउला नेताज्यू, सांसदज्यू, मान्यज्यू, मलाई के भनिदिनुहोस्, अबको अवस्थामा प्रधानमन्त्रीज्यूले के राजीनामा गर्नु उचित हुन्छ वा हुँदैन, वा अविश्वासको प्रस्ताव सामना गर्नुपर्छ?
अब त्यो राजीनामा त अस्ति नै गरिदिनु पर्ने होइन र। प्रतिगमन उहाँको यो प्रतिगमनकारी काम भयो भनेर अदालतले भनिसकेपछि गरिदिनु पर्ने होइन र, गरिदिनु पर्ने थियो नि त। तर यो देशमा नैतिकता भनेको कस्तो भने भित्रबाट निस्किने कुरा हो के, अरूले पाठ सिकाएर नैतिकता आउँदैन। नैतिक मान व्यक्ति आफै हुन्छ, आफ्नो चरित्र व्यवहारले नैतिकता देखाउने हो। यो देशमा नैतिकताको खरेडी छ के, नैतिकता पाउँदैन यहाँ। यहाँ त जहाँ नस्लीय चिन्तन सोच र जहाँ एउटा जनतालाई गुलाम बनाउने चिन्तन सोच, त्यहाँ नैतिकताको कुरा कहाँ छ? यो त्यसैलाई ढुवानी गरेर केपी ओलीसम्म आएको हो। यो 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 विभिन्न नस्लवादी चिन्तन सोचलाई निरन्तरता दिँदै केपी ओलीसम्म पुगेको हो। तर नैतिकता कहाँ खोज्नुहुन्छ? नैतिकता पाउँदैन के अनि त्यो त भनिसक्यो, गर्दैन भनिसकेको छ नि त।
भनेपछि अब उहाँले राजीनामा गर्नुहुन्न भनेर सङ्केत पनि गरिसक्नुभयो। अब त्यसो भए के
अब जनताले होइन, संसदमा प्रक्रिया अनुसार घोक्रे ठ्याक लगायो भने मात्रै हो नि त।
हो?
अब त्यसको लागि सबभन्दा समस्या के छ भने अग्रगामी पार्टी कुन हो र प्रतिगामी पार्टी कुन कम्युनिस्ट पार्टी हो त्यही थाहा भएन।
दुईटैले आफूले अग्रगामी भनेका छन्। ओलीले पनि आफूले अग्रगमनै भनेको थियो, किनभने हामी यो चुनावमा ताजा जनादेशका लागि भनेको छौँ र प्रचण्ड माधवजीले पनि त भनि नै रहनु भएको छ।
होइन, अदालतले केपी ओलीको कदमलाई प्रतिगामी कदम भइसक्यो भनिसक्यो, त्यो प्रतिगामी कदम नै थियो।
वास्तवमा हजुर भइसक्यो, बनिसक्यो थियो, सफाइ दिए पनि।
केपी ओलीले जति सफाई दिए पनि प्रतिगमनकारी काम नै गरेको केपी ओली। अब कस्तो प्रचण्डजीहरू कस्तो, म हिजो पनि भने, अरे तपाईँको समूह यो अग्रगामी हो भने त अग्रगामी पार्टीको रूपमा आउनु पर्यो नि तपाईँहरू। त्यो त त्यो केपी ओलीले प्रस्तुत गरेको पार्टी प्रतिगमनकारी पार्टी, तपाईँले सिर्जना गरेको पार्टी अग्रगमन पार्टी हुन्छ नि त। अनि सबै त अग्रगमनतर्फ बस्न चाहन्छ नि त। दोस्ती होइन, तपाईँको एउटै पार्टी प्रतिगामी र अग्रगामी हुन सक्दैन नि।
त पार्टी खोल्नुहोस्, पार्टी फोड्नुहोस् भन्नुभएको, त्यसैले पार्टी फुटेर आयो भने होइन,
यदि केपी ओलीको पार्टी नेकपा हो भने त्यो पार्टी तपाईँको पार्टी कुन हो?
तपाईँको पार्टी कुन हो?
त तपाईँको पार्टी जो हुन्छ त्यो अग्रगामी पार्टी हुन्छ। पार्टी त चाहियो नि। अनि अग्रगमन वाला पार्टीसँग त अग्रगमनको लागि लड्नेहरू सबैले सहकार्य गर्छ नि त। तै तपाईँ क्लियर गर्नुहुन्न त कहाँ सहकार्य गर्छ? त्यो पार्टी तपाईँको के हो, के हो? त्यो प्रतिगामी हो कि अग्रगामी, कुन पार्टी हो त्यो? तपाईँ कुन पार्टी हो? त त्यो तपाईँ पार्टी क्लियर गरेको भए आज नेपाली कङ्ग्रेस दोधारमा हुन्थ्यो, आज जनता समाजवादी दोधारमा हुन्थ्यो। के गर्ने, यो अग्रगामी हो कि प्रतिगामी हो, यसको पार्टी के हो? नेकपा नै प्रतिगमन गरेको हो। केपी ओलीले नेकपाको अध्यक्ष होइन, प्रधानमन्त्री होइन, अनि उसले प्रतिगमन गरे होइन, अनि उही पार्टी उसको पार्टीमा पनि प्रतिगमन पार्टी भयो नि त प्रचण्डजीको पनि। प्रचण्डजीले भन्नु पर्यो नि हाम्रो पार्टी भनेको नीति सिद्धान्त आदर्शको आधारमा हामी अग्रगमन पार्टी हौँ, अग्रगामी पार्टी हौँ र यो हाम्रो पार्टी हो भन्नु पर्यो नि त।
अलग हो।
अनि त्यो भन्न नसक्ने अनि के गर्ने त? यस्तोमा त प्रतिगामीको त अलि बलियो त भइहाल्छ, प्रतिगामी अलि देखिहाल्छ नि उसले त्यो, किनभने सारा अग्रगामीहरू एक ठाउँमा आएन भने प्रतिगामीको त अलि बोलबाला बढ्दो रहेछ नि त।
भनेपछि आगामी अवस्थामा संसद पुनर्स्थापना भएर संसद अधिवेशन आह्वान भइसकेपछि पनि नयाँ प्रधानमन्त्री, नयाँ सरकार चयन हुने सम्भावना कठिन र जटिल बन्यो होइन? अब
होइन, अब के गर्ने त? अब हामी नेपाली कङ्ग्रेस जसपा मिलेर सरकार बनाउन सक्दैन, सङ्ख्या पुग्दैन।
जसपामा पनि चाबी छ भन्छ, जसपाले समर्थन गर्यो भने पनि कुनै पक्षलाई, ओली पक्षलाई वा प्रचण्ड पक्षलाई वा
कोसँग, कसलाई? नै नै नै, यहाँ पक्षलाई हुँदैन नि, पार्टी चाहियो के?
पार्टी चाहियो।
पार्टी भएको भए त हुन्थ्यो नि। हामी 34 सिट भएको पार्टी कसैलाई दिएर हुन्छ भने त हुन्थ्यो नि त। त्यो अवस्था छैन नि, त्यो सङ्ख्या पनि देख्दैन, अवस्था पनि छैन। भनेपछि जसपाको हातमा केही पनि छैन। यो पार्टी विभाजन भएको अवस्थामा काङ्ग्रेसको हातमा हुन सक्छ र सङ्ख्या यदि त्यो दुईटी पार्टीमध्ये हामीले दिएर सङ्ख्या यदि पुग्छ भने त्यो अवस्था आयो भने त्यति बेला जसपाले सोच्ने हो। र त्यो सोच्दाखेरि हामी आफ्नो के भन्ने मुद्दालाई नै अगाडि राखेर कोहीसँग गठबन्धन गर्ने हो के?
काङ्ग्रेसको सरकार बन्ने अवस्था आयो भने हाम्रो पार्टीको के हुन्छ भूमिका जसपाको?
होइन, काङ्ग्रेसको होस् कम्युनिस्ट जोसुकै भने पनि हाम्रो मुद्दा चाहिँ अगाडि राख्ने हो। यो प्रतिगमनकारी संविधान बनाउने तत्त्वहरू हुन् काङ्ग्रेस, कम्युनिस्ट, काङ्ग्रेस एमाले माओवादी। योसँग सहकार गर्दाखेरि बडा सतर्क भएर यो धोका पाइएको हो, पटक पटक धोका पाएकोले बडा सतर्कता साथ यिनीहरूसँग सहकार गर्नुपर्छ र त्यो चाहिँ त्यो हुने अवस्था आयो भने मात्रै हो, नत्र
सरकारमा जसपा जाने कि प्रतिपक्षमा बस्ने?
होइन। यो मुद्दाको लागि प्रतिपक्षमा बस्ने हो। मुद्दा सम्बोधन हुने भयो भने मात्रै सरकारको लागि पार्टीले सोच्न सक्छ। अहिले सरकारको लागि सोच्ने अवस्था छैन।
जस्तै तपाईँहरूले ओली सरकार, तपाईँ राजपामा हुँदा बाहिरबाट समर्थन गर्नुभएको थियो, उपेन्द्रजी समाजवादी हुँदाखेरि जानुभयो, अहिले त एक हुनुभएको छ। त्यस्तै अवस्था हुन पनि सक्छ, बाहिरबाट समर्थन पनि हुन सक्छ वा सरकारमा सामेल पनि।
होइन, हेर्नु, 7 वर्षदेखि हामी मुद्दाको सम्बोधनको लागि सरकारमा गएनौँ। जबसम्म सम्बोधनको अवस्था बन्दैन सरकारमा जानुहुन्न। हामी उपेन्द्रजीलाई पनि भनेका थियौँ, सँगै लड्दाखेरि मर्दाखेरि हामी यो वचनबद्धता भएको थियो, जबसम्म मोर्चामा राख्दाखेरि जबसम्म मुद्दा सम्बोधन सरकारमा जानु हुँदैन भनेको थियो।
मोर्चासँग आन्दोलन मोर्चा
तर उपेन्द्रजी त्यसलाई तिलाञ्जली दिएर दुई बुँदे गरेर बहाना बनाएर भाग्नुभयो त्यहाँ।
हो।
हामीले भनेको थियो गर्दैन, आखिर गएर के भयो त? अपमान भएर सम्बोधन त के हुन्छ, अपमान भएर त्यहाँबाट निस्किनु पर्यो, अपमानित भएर। त त्यो अवस्थामा जनता समाजवादीले भोगी योभन्दा पहिले देखिसकेका छ के अरे समाजवादीसँग उपेन्द्रजीसँग गरेको व्यवहार भनेपछि उही त हो नि, काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, उही त हो नि, उसीका त नि रूप हो नि, नयाँ रूप न हो।
हो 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 हो।
त्यसैले त्यो चाहिँ आँखा चिम्लेर त्यो भरोसा गर्ने ठाउँ छैन।
जसपा के एकमत छ अहिले पनि बाहिर कुरा आइरहेछ कि मोहन ठाकुर पूर्व राजपा एकातर्फ र पूर्व समाजवादी अर्कोतर्फ, कोही ओली पक्षतर्फ कोही प्रचण्डतर्फ, यस्तो भनेर विश्लेषण गरिरहेको छ।
होइन होइन, दुई अहिले पार्टी एकता भएको छ, तर दुईवटा पक्ष छ अहिले पनि। जबसम्म समायोजन हुँदैन दुईवटा पक्ष मिलेर समायोजन गर्ने हो। त्यो समायोजन नभएसम्म दुईवटा पक्ष भन्नै पर्यो, राजपा र समाजवादी पक्ष। किनभने दुईवटा पक्ष छ, दुईवटा पार्टी सङ्गठन छ। अहिले समायोजन नभएसम्म दुईवटा पक्ष हो। समायोजन भएपछि पक्ष खतम हुन्छ, एउटै पार्टीभित्र एउटा पार्टी हुन्छ, एउटा पार्टीबाट विभिन्न नेता हुन्छ।
अहिले चाहिँ एकमत हुन्छ यस विषयमा?
यसमा त मुद्दा छोडेर जाने कसको हिम्मत छ? कसले भन्छ म मुद्दा छोडेर जान्छु भनेर? त्यति बेला समाजवादी भयो, उपेन्द्रजीले भन्यो। अहिले त उपेन्द्रजीको मात्रै यो होइन नि त, अहिले सबै हामी छौँ नि एकै ठाउँमा।
हो हो हो।
त मुद्दा छोडेर, देश छोडेर, के भन्छ सवाल छोडेर, जनतालाई छोडेर सत्ता कुर्सीको कुरा मात्रै गर्नुहुन्न हामीले।
लास्ट दुईटा जिज्ञासा छ। हजुरको पार्टीका सांसदहरूलाई पनि विभाजन गर्नका लागि पहिला अध्यादेश ल्याउने कुरा थियो, त्यस्तै अहिले दल बदल या अन्य अध्यादेश, फेरि राजनीतिक दल गठन सम्बन्धी, पार्टी विभाजन सम्बन्धी पनि अध्यादेश आउने खतरा कति देखिनुहुन्छ एक, र अहिले पनि कतिपय बेला समाचारहरू आइरहेका हुन्छन् तपाईँका सांसदहरू हैन, कोही केपी ओलीको सम्पर्कमा, कोही प्रचण्डको सम्पर्कमा भन्ने, अब यो तथ्य पुष्टि त भएको छैन तर कुरा हल्ला चलिरहन्छ यस विषयमा।
अब के छ भने हेर्नुहोस्, कम्युनिस्ट र कङ्ग्रेसबाट जनता फ्रस्ट्रेसनमा आएको छ, विक्षुब्ध भएको छ, दुई दुई तिहाई दिएर जनता थाकिसक्यो, काङ्ग्रेसलाई पटक पटक हेरेर थाकिसक्यो। अब जनता चाहिँ यो देशको गति दुर्गति भइसक्यो, न अधिकार पाउने, न पहिचान पाउने, न सुशासन, न समृद्धि केही पनि नपाउने, अनि देश कंगाल भएर जाने। यो अवस्थामा जनता चाहिँ काङ्ग्रेस कम्युनिस्टको विकल्प चाहिँ खोजेको छ। त्यो वैकल्पिक शक्ति बनाउनलाई काङ्ग्रेस कम्युनिस्ट लगायतका पार्टीहरू विद्रोह विद्रोह गरेर सबै नेता कार्यकर्ताहरू जम्मा भइरहेको छ। बाबुराम भट्टराई माओवादीबाट विद्रोह गरेर आउनुभयो, ठाकुरजी काङ्ग्रेसबाट आउनुभयो, अशोकजी लगायतका एमालेबाट आउनुभयो। हामी आफै अधिकार पहिचानको लागि 30 वर्षदेखि त्यसमा काम गरे हो। उपेन्द्र यादव त्यही मधेस आन्दोलनबाट आएको र दैनिक रूपमा हजारौँ के भन्छ नेता कार्यकर्ताहरू पुरै हिमाल पहाड तराई मधेसका गोलबन्द भइरहेछ वैकल्पिक शक्तिको लागि। त त्यो आउने चाहिँ काङ्ग्रेस कम्युनिस्टबाट न हो।
हो हो।
अब यसलाई रोक्ने कसरी? त यी नस्लवादी चिन्तन बोकेका शासकहरूले आफ्ना छद्मवेशी मिडियाहरू, पालित मिडियाहरूलाई प्रयोग गर्दो रहेछ। अब यो जसपा जो वैकल्पिक शक्ति निर्माणको लागि अगाडि बढ्दैछ, त्यो पार्टी त खत्तम हुँदैछ, त्यो पार्टी टुट्दैछ, कहाँ जाने त्यहाँ? त्यो पार्टीको फलाना नेता त मेरै पार्टीमा आउँछ, त्यो सांसद फलाना मेरै पार्टीमा आउँछ, त ठुलो भुइँचालो जाँदै लगायतका भ्रम फैलाएर रोक्ने प्रयास, असफल प्रयास चाहिँ रोक्ने प्रयास गरिरहेको छ। तर यो सब यो हुनेवाला छैन, असफल प्रयास हो, असफल नै हुन्छ।
तपाईँको पार्टी विभाजन हुँदैन र तपाईँका सांसदहरू जाँदैनन्?
र वैकल्पिक शक्ति निर्माण, कुनै व्यक्ति चोटिएर जान सक्छ, स्वार्थी कुरा कुनै व्यक्ति त लोकतन्त्र हो, बहुदलीय व्यवस्था हो भने अन्य पार्टीबाट हजारौँ आउँछ भने यो पार्टीबाट कोही निस्केर जान सक्छ, के ठुलो कुरा हो?
जान सक्छ, किन नजानु, पनि जान सक्छन्, सांसदहरू निस्कन सक्छन्।
त्यो सम्भावना मैले देखेको छैन, त्यो मिडियामा देखाइएको।
हजुर हजुर, मिडियामा देखाइएको हो।
त हाम्रो कुनै पनि सांसद जाने अवस्थामा हाम्रो कुनै पनि सांसद निस्केर जाने अवस्था छैन।
त तपाईँहरू इन्ट्याक्ट हुनुहुन्छ?
कसरी जान्छ? दलबदल कानुनदेखि अप्ठ्यारो छ नि। र अब त भेन्टिलेसन पहिले समाजवादीबाट भाग्ने एउटा अवस्था थियो, अब एकता भएपछि त्यहाँ भेन्टिलेसन पाएको छ क्या। यस्तो कुनै पनि काम हुनेवाला छैन। यो वैकल्पिक शक्ति बन्नुपर्ने हो, बन्छ, त्यसको लागि प्रयास गरे हो। यो देशमा जति पनि आन्दोलनहरू भयो, मधेस आन्दोलन, थरुवट आन्दोलन, जनजाति आन्दोलन, विभिन्न दलित मुस्लिम आन्दोलन, सबै आन्दोलन बिच बाटोमै रोकियो क्या।
हजुर।
छुट्टै छुट्टै आन्दोलन गरेपछि ताकतै पाउँदैन, डिभाइड एन्ड रुल हुन्छ। अब हामी सबै मिलेर एउटा राष्ट्रिय मुक्ति आन्दोलन गर्नुपर्छ, त्यो हामीले सोचेका हौँ। र यो देश बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो, नेपाल सम्पूर्ण नेपालीको हो, हिमाल पहाड तराई मधेसमा बस्ने विविधताले भरिएको देश हो, बहुभाषी बहुसांस्कृतिक के भन्छ यो भौगोलिक अवस्था, विभिन्न विविधताले भरिएको देश। यो एकल राष्ट्रिय राज्य होइन, बहुराष्ट्रिय राज्य हो। त्यसै बहुराष्ट्रिय राज्यको स्थापनाको लागि एउटा राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता हामी महसुस गरेका हौँ र त्यसको लागि एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नुपर्छ। त्यसको लागि जनता समाजवादी पार्टीलाई त्यसको लागि हामी प्रयास गरेका हौँ। त्यसैले यहाँ जाने कुरा होइन, आउने कुरा छ र एउटा वैकल्पिक शक्ति निर्माण हुन्छ देशको, कम्युनिस्ट कङ्ग्रेसको विकल्पमा एउटा ताकत बन्छ।
ठिक
त्यसै पनि कम्युनिजम र क्यापिटलिजम दुनियाँमा असफल भइरहेको हो, त्यसैको चट्टाबटाई काङ्ग्रेस कम्युनिस्ट न हो र जनताले पनि परीक्षण गरेर हेरिसक्यो नेपालमा पनि। त्यसैले अब यो रिजेक्टेड भइसक्यो के, टायर्ड रिटायर्ड रिजेक्टेड चाहिँ कम्युनिस्ट र काङ्ग्रेस भइसकेको अवस्थामा जनता एउटा विकल्प खोजेको, त्यो विकल्प जनता समाजवादी पार्टी बन्नुपर्छ।
ठिक। एउटा लास्ट है, यो संसदले जो अहिले पुनर्स्थापना भएको छ त्यति काम गरेन। संघीयता निर्माण सम्बन्धी के अरे संघीयता कार्यान्वयन गर्नका लागि जे जे कानुनहरू चाहिएको थियो, जति जति मूल कानुनहरू बनाउनु पर्ने त्यो बनेन। अहिले पुनर्स्थापना भइसके पनि के यो संसदबाट, किनभने धेरै राम्रा काम त संसदबाट पनि भएन विगतमा 3 वर्षमा, यो आउँदो 2 वर्षमा सम्भावना देख्नुहुन्छ त कि फेरि अब त्यस्तै?
ए गोल चक्करमा नेपाल फसेको छ, केही पनि हुनेवाला छैन। यो देशमा केही पनि हुनेवाला छैन। जनतालाई न्यायकर्ता रहन दिनुपर्नेमा जनतालाई सब पार्टी बनाइदियो, जनतालाई पक्ष बनाइदियो। यो लोकल इलेक्सन वार्डको चुनाव समेत पार्टीको आधारमा गर्ने हो, पालिकाको चुनाव पार्टीको आधारमा गर्ने हो।
तपाईँहरूले निर्दलीय भन्नुभएको थियो, त्यति बेला माग गर्नुभएको थियो।
त्यो त विकास संस्था हो के, त्यो जनतालाई न्यायकर्ताको रूपमा छोडिदिनु पर्थ्यो। यहाँ जन्ती मलामीमा समेत पार्टी लगाइदियो काङ्ग्रेस कम्युनिस्टले। यो मतलब पार्टीको स्वार्थको लागि जनतालाई निष्पक्ष छोडिदिएन के। त्यसले गर्दाखेरि यो अवस्थामा एक त जनतालाई हाम्रो गुमराह गर्यो, अर्को चाहिँ यो शासक सम्भ्रान्तले यो मानसिकता नै चिन्तन नै गलत भयो के, औपनिवेशिक मानसिकता भयो। त्यसबाट मुक्ति नपाएसम्म यो 2 वर्षमा जसरी 250 वर्ष गयो त्यसरी यो 2 वर्ष पनि जान्छ, केही पनि हुनेवाला छैन।
3 वर्षमा माने फलदायी हुनेवाला छैन।
त्यसको नै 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 केही पनि हुने, यो गोल चक्करमा फस्यो। यो गोल चक्करबाट जबसम्म नेपाल निस्किँदैन दुनियाँ कसैले केही गर्न सक्दैन। यो गोल चक्करमा, यो स्ट्रक्चरमा, यो संरचनामा कसैले केही पद पाए पनि केही हुनेवाला छैन। त्यो विद्रोह नै गर्नुपर्छ।
एउटा लास्ट, मधेसी प्रधानमन्त्री बन्ने सम्भावना अहिले देख्नुहुन्छ? लास्ट लटी लाग्ने, चिठा लाग्ने
नै नै मधेसी प्रधानमन्त्री मात्रै बनाएर केही पनि हुँदैन। म यो स्ट्रक्चरमा
अहिलेको सरकारमा सम्भावना त्यो पनि हुन सक्छ?
होइन, प्रधानमन्त्री सम्भावनाको खेल हो, राजनीतिमा त असम्भव भने केही हुँदै हुँदैन।
बाइचान्स सम्भावनाको खेल भन्छ राजनीतिमा।
अहिले जोर घटाउको खेल हो, जोर घटाउमा त हाम्रो पार्टीबाट प्राइम मिनिस्टर हुन सक्छ जो पनि। तर मुख्य के भने यसबाट यो स्ट्रक्चरमा, यो संरचनामा, यो मानसिकतामा त्यो व्यापक परिवर्तन हुनै सक्दैन नि। त्यसैले त्यो परिवर्तन चाहियो।
त्यो सम्भावना देख्नुहुन्छ अहिले तपाईँको पार्टीको प्रधानमन्त्री?
त्यो त हुन सक्छ, त्यो त हाम्रो मुद्दालाई सम्बोधन गर्ने अवस्था आयो र
होइन, तपाईँ आफै प्रधानमन्त्री बन्ने अवस्था आयो भने तपाईँको पार्टीले
होइन, हाम्रो पार्टीमा जोसुकै पनि हाम्रो पार्टीमा त्यो हाम्रो मुद्दालाई सम्बोधन गर्ने गराउन सकिने अवस्था आयो भने र देशको शासन सञ्चालन गर्ने दायित्व पाउने अवस्था आयो भने त्यति बेला पार्टीले चिन्तन गर्न सक्छ, सोच्न सक्छ। तर त्यो अवस्था अहिलेसम्म आएको छैन,
आएको छैन। लास्ट, राष्ट्रपति बारेमा पनि केही सोच्नु भएको छ तपाईँहरूले?
अहिले केही पनि होइन, अहिले केही पनि
महाभियोग राष्ट्रपतिले लगाउने?
त्यो त अहिलेसम्म केही सोचिएको छैन। अब त्यो त के भन्छ भने आन्दोलनकारी पार्टीहरू सबै अग्रगमन पार्टीहरू सब बसेर त्यो चिन्तन गर्नुपर्छ, सोच्नुपर्छ। अब त्यो संसद सुरु भएपछि सबै कुरा बिस्तारै उठिहाल्छ नि।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।